nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले दलहरू तीन खम्बे आर्थिक नीति अवलम्बन गर्न सहमत, संसदको विशेष अधिवेशन बोलाउन माओवादीले पहल गर्ने, माओवादी निकट अखिल क्रान्तिकारीको महाधिवेशन सम्पन्न गर्न त्रिभुवन विश्वविद्यालयद्वारा परीक्षा स्थगित गरेको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दलहरू तीन खम्बे आर्थिक नीतिमा सहमत समाचारमा नागरिक लेख्छ, राष्ट्रिय अर्थतन्त्रको विकास सार्वजनिक सरकारी र निजी क्षेत्रको स्वतन्त्र विकास एवं सहभागिता मार्फत भन्ने तीन खम्बे आर्थिक नीति नयाँ संविधानमा उल्लेख गर्न राजनीतिक दलहरू सहमत भएका छन्। संविधान मस्यौदाका विवाद हटाउन क्रियाशील उच्चस्तरीय कार्यदलको आइतबार बैठकमा दलहरूबीच नयाँ संविधान अन्तर्गत राज्यको निर्देशक सिद्धान्त र नीतिमै सार्वजनिक सरकारी र निजी क्षेत्रको विकास गर्ने तीन खम्बे अर्थनीति उल्लेख गर्ने सहमति जुटेको हो। सोही पत्रिकाले हुलाक टिकटमा पहिलो दलित नेता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी राष्ट्रपति गुहार्ने तयारीमा समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले संसदको अधिवेशन यथाशीघ्र आह्वान नगरेमा प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले विशेष अधिवेशन बोलाउने तयारी थाल्ने भएको छ। माओवादीको आइतबार बसेको पदाधिकारी बैठकले प्रधानमन्त्रीको थाँती रहेको निर्वाचन लगायत महत्वपूर्ण विषयमा निर्णय गर्नुपर्ने भएकाले संसदको अधिवेशन चाँडोभन्दा चाँडो बोलाउनु पर्ने निष्कर्ष निकालेको छ। संसद चालु नरहेको अवस्थामा संविधानको धारा 51 को उपधारा 3 बमोजिम विशेष अधिवेशन बोलाउन सम्पूर्ण सभासदहरूको एक चौथाइले हस्ताक्षर गरी राष्ट्रपति समक्ष बुझाएमा 15 दिनभित्र अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। सोही पत्रिकाले क्यासिनो सञ्चालक प्रहरीको निगरानीमा साङ्ग्रिलाका महाप्रबन्धक पक्राउ, चीनद्वारा सांस्कृतिक सम्झौताको प्रस्ताव, पूर्व राजा आज फर्कदै दिल्लीमा मात्रै बित्यो 1.5 साता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। देउबा कोइराला भेट शीर्षकमा कान्तिपुर लेख्छ, काङ्ग्रेस सभापति सुशील कोइरालाले उपसभापति रामचन्द्र पौडेल र महामन्त्रीमा कृष्णप्रसाद सिटोलालाई मनोनयन गर्ने प्रस्तावमा समर्थन जनाउन आइतबार गरेको आग्रह वरिष्ठ नेता शेरबहादुर देउबाले अस्वीकार गरेका छन्। महाराजगञ्ज स्थित निवासमा बोलाएर देउबालाई कोइरालाले पदाधिकारी मनोनयन प्रस्ताव टुङ्गो लगाएपछि पार्टीका अन्य विभाग र समितिमा परामर्श गरेर अघि बढ्न आफू तयार रहेको बताएका थिए। देउबाले पदाधिकारीहरूसहित सबै विभाग र समितिमा प्याकेजमै सहमति जुटाउनु पर्ने अडान राखेका छन्। सोही पत्रिकाले नोबेल विजेता ओस्लोमा आइन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्रिभुवन विश्वविद्यालयद्वारा विद्यार्थीको भविष्यमाथि खेलवाड, क्रान्तिकारीको महाधिवेशनका लागि परीक्षा स्थगित समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीका भातृ संगठन अखिल क्रान्तिकारीको दबावका कारण त्रिभुवन विश्वविद्यालयले स्नातक तह द्वितीय वर्षको जारी परीक्षा बीचमै स्थगित गरेको छ। क्रान्तिकारीले आफ्नो महाधिवेशनको कारण देखाई परीक्षा स्थगित गर्न दबाव दिएपछि परीक्षा नियन्त्रण कार्यालय पनिकाले बीचमै परीक्षा स्थगित गरेको हो। यही मङ्सिर 13 देखि सञ्चालित परीक्षा अन्तर्गत आगामी 23 देखि 29 गतेसम्मका सबै संकायका परीक्षा स्थगित गरिएको छ। क्रान्तिकारीको 18औं महाधिवेशन यही मङ्सिर 24 गतेदेखि 28 गतेसम्म काठमाडौँमा हुँदैछ। सोही पत्रिकाले अमेरिकी मन्त्री लडाकु शिविरमा सहयोग गर्न इच्छुक गेटवे छल्ने विरुद्ध विशेष अपरेसन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विभूषण दिने निर्णय वैधानिक समाचारमा गोरखापत्र लेख्छ, ऐतिहासिक जनआन्दोलनका दमनकारीलाई समेत विभूषणका लागि सिफारिस गरिएपछि 7 महिना अघि निकै विवादित बनेको विभूषण सम्बन्धी निर्णयलाई सर्वोच्च अदालतले वैधानिकता प्रदान गरेको छ। न्यायाधीशद्वय बलराम केसी र मोहन प्रकाश सिटौलाको संयुक्त इजलासले आइतबार विभूषण विरुद्धको रिट निवेदन खारेज गरेपछि नेपाल सरकारको विभूषण सिफारिस सम्बन्धी निर्णयले वैधानिकता पाएको हो। सोही पत्रिकाले नामावली संकलन रोक्न आदेश, काम नगर्ने प्राधिकरणलाई विघटन गरे हुन्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय प्रहरीको कुटाइबाट 8 नेपाली घाइते समाचारमा नयाँ पत्रिका लेख्छ, घरायसी सामान किनमेलका लागि भारतको टनकपुर पुगेका नेपालीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले निर्घात कुटपिट गरेका छन्। कुटपिटबाट 8 जना सख्त घाइते समेत भएका छन्। प्रसारण लाइन बनाउन सरकारले बजेट दिएन, प्राधिकरणले बिजुली नकिन्ने समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले प्रसारण लाइन बनाउन बजेट नदिएपछि नेपाल विद्युत प्राधिकरणले निजी कम्पनीसँग विद्युत खरिद सम्झौता PPA बन्द गर्ने भएको छ।
विद्युत आयोजनाबाट उत्पादन भएको बिजुली खपत केन्द्रसम्म लैजान आवश्यक प्रसारण लाइन बनाउन बजेट नभएपछि आयोजनाका प्रवर्धकसँग पीपीए नगर्ने निर्णयमा पुगिएको प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर जीवेन्द्र झाले बताएका छन्। सोही पत्रिकाले उखु किसान र चिनी उत्पादकको संयुक्त आन्दोलन अभाव भन्दै व्यवसायीले सुनको भाव बढाए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.